जिल्लाका 5 स्वास्थ्य संस्थाहरूमा अस्पताल बन्ने भएको छ। धादिङ जिल्लाका स्थानीय सरकारहरूले स्थानीय सरकारको क्षेत्रभित्र अस्पताल बनाउने कार्यक्रम अन्तर्गत एकै दिन 5 अस्पतालको शिलान्यास गरिएको छ। त्रिपुरसुन्दरी गाउँपालिकाको सलेन्टारका संघीय सांसद खेमप्रसाद लोहनीले एक कार्यक्रमका बीच शिलान्यास गर्नुभयो। गाउँपालिका अध्यक्ष शम्भु थापाले सरकारले रकम उपलब्ध गराएपछि गाउँपालिकाको सीमित लागतमा अस्पताल निर्माण गर्न लागि बताउनुभयो। कल्सी गाउँपालिकाको बैरेनीमा 10 बेडको अस्पतालको आज पूर्व शिक्षा मन्त्री गङ्गालाल तुलाधरले शिलान्यास गर्नुभएको छ। गाउँपालिका अध्यक्ष कृष्णहरि श्रेष्ठ र उपाध्यक्ष राधा तिमल्सिनाले कार्यक्रममा बोल्दै गाउँमै अस्पताल बनाउन संघीय सरकारले गरेको सहयोगको उपयोग गर्दै स्थानीय सरकारले अस्पताल बनाउन लागेको बताउनु भएको थियो। यो भवनको 18 करोड 87 लाखमा निर्माण सम्पन्न हुनेछ। ज्वालामुखी गाउँपालिकाको मैदीमा 15 बेडको अस्पतालको संघीय सांसद खेमप्रसाद लोहनीले शिलान्यास गर्नुभएको छ। गाउँमै अस्पताल बनाएर स्वास्थ्यकर्मी भएपछि जनताले गाउँमै रहेको सरकारको महसुस गर्ने सांसद लोहनीले बताउनुभयो। त्यस्तै बेनीघाट रोराङ गाउँपालिका बेनीघाटमा 10 बेडको अस्पताल निर्माण सुरु गर्नका लागि आज गाउँपालिका अध्यक्ष हरि डल्लाकोटीले एक समारोहको बीच शिलान्यास गर्नुभएको छ। यो अस्पतालको लागत 10 करोड 83 लाखको लागत निर्माण हुनेछ। त्यसैगरी गङ्गाजमुना गाउँपालिका फुलखर्कमा 5 बेडको अस्पतालको संविधान सभा सदस्य धनबहादुर घलेले शिलान्यास गर्नुभएको छ। यो अस्पताल 1 करोड 70 लाखमा निर्माण हुनेछ। आज धादिङका 5 सहित नेपालभर 396 वटा अस्पतालको शिलान्यास गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा अस्पताल नपुगेका 396 पालिकामा 5 देखि 15 शैय्याको अस्पताल बन्ने जनाएको छ। सरकारले यसै आर्थिक वर्षमा सातवटै प्रदेशमा सरुवा रोग अस्पताल बनाउने घोषणा गरेको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सोमबार सातवटै प्रदेशमा 50 शैय्याको सरुवा रोग अस्पतालको भवनको शिलान्यास हुने बताउनुभयो। सरुवा रोगका बिरामीले प्रदेशमा सेवा पुर्याउने उद्देश्यले सरकारले यसै आर्थिक वर्षमा अस्पतालका लागि बजेट विनियोजन गरेको हो। अहिले सङ्घमा एकमात्र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल रहेको छ। यसअघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पालिकालाई अस्पतालको भवन शिलान्यास गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। 753 गाउँपालिका मध्ये 649 पालिकामा अस्पताल नै रहेका छैनन्। तीमध्ये पहिलो चरणमा 396 पालिकामा अस्पतालको भवन शिलान्यास गर्न लागेको हो। प्रदेश नम्बर 1 मा 32 पालिकामा, प्रदेश नम्बर 2 मा 20 पालिका, बागमती प्रदेशमा 19 पालिका, गण्डकी प्रदेशमा 53 पालिका, लुम्बिनी प्रदेशमा 60 पालिका, कर्णाली प्रदेशमा 28 पालिका र सुदूरपश्चिम प्रदेशमा 34 पालिकामा अस्पताल बनाउनका लागि भवन शिलान्यास गरिनेछ। अर्थ मन्त्रालयबाट पहिलो चरणमा 396 पालिकालाई 5 देखि 15 शैय्याको अस्पताल बनाउनका लागि 64 अर्ब 9 करोड बजेट पठाइसकेको छ। 5 शैय्याको अस्पतालका लागि 70 लाख, 10 शैय्याको लागि 85 लाख र 15 शैय्याको लागि 1 करोड रुपियाँ पठाइसकेको मन्त्रालयले जनाएको छ। त्रिपुरा सुन्दरी माईको मन्दिरमा लाग्ने न्वागी मेला यस वर्ष मङ्सिर 21 र 22 गते परेको छ। मेलाबारे त्रिपुरा सुन्दरी गाउँपालिकाले आइतबार एक सूचना जारी गर्दै यस वर्षको जात्रा विगतको जस्तो नहुने बताएको छ। कोभिड-19 को संक्रमणको जोखिमलाई ख्याल गर्दै गाउँपालिकाले जारी गरेको सूचनामा स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य पालन गरिनुपर्ने, विगतका वर्षहरूमा हुने गरेका खेलकुद प्रतियोगिता, सांस्कृतिक कार्यक्रम र व्यापारिक प्रयोजनका स्टलहरू यस वर्ष जात्रामा निषेध गरिएको उल्लेख गरिएको छ। हजारौं मानिसहरूले सहभागी जनाउने यस मेलालाई पहाडी क्षेत्रको ठूलो मेला माइथान जात्राको नामले समेत परिचित यस मेलालाई न्वागी जात्राको नाममा विशेष रूपमा लिने गरिएको छ। नेपालका शक्तिपीठहरूमध्ये त्रिपुरा सुन्दरी माई पनि एक भएको हुँदा भक्तजनहरूले आफ्नो इच्छा भाकल पूरा गर्नका लागि मेलामा सहभागिता जनाएका थिए। ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको त्रिपुरा सुन्दरी माई प्राचीन कालदेखि शाहवंशीय राजाहरूले विशेष महत्वको साथ यस स्थानमा पूजापाठ गर्ने गरेको तथ्य भेटिएको छ। त्रिपुरा सुन्दरीको सल्यानकोट र सल्यान बेसीमा गरेर दुईवटा मन्दिर रहेको छ। मङ्सिर महिनामा माथि डाँडाको मन्दिरबाट भगवतीको मूर्तिलाई बाकसभित्र राखी प्युठोमा बोकेर करिब 3 घण्टाको पैदल दूरीमा पुगिने सलेन्टार बेसीको मन्दिरमा ल्याइन्छ। त्रिपुरा सुन्दरी माईलाई न्वागी खान माथि ल्याइने चलन रहेको छ। यस वर्षमा न्वागी जात्रा लागेपछि गाउँवासीले न्वागी खाने गरेका छन्। धादिङ बेसी खानेपानी कुल उपभोक्ता समितिलाई विघटन गरी नयाँ तटस्थ समिति बनाउने नीलकण्ठ नगरपालिकाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। आइतबार सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले नीलकण्ठ नगरपालिकाले खानेपानी उपभोक्ता समिति विघटन गरी तटस्थ समिति बनाउने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। नगरपालिकाको जलस्रोत ऐन अनुसार नयाँ उपभोक्ता समिति बनाउन गत कार्तिक 18 गते धादिङ बेसी खानेपानी तथा सरसफाई मूल उपभोक्ता समिति विघटन गरी 21 गते तटस्थ समिति बनाएको थियो। सर्वोच्च अदालतको अन्तरिम आदेशमा समिति विघटन गर्ने र तटस्थ समिति बनाउने दुवै निर्णय कार्यान्वयन नगर्न भनिएको छ। उपभोक्ता समितिको तर्फबाट संविधानविद तथा वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावलीले बहस गर्नुभएको थियो। अन्तरिम आदेशसँगै सर्वोच्च अदालतले आगामी मङ्सिर 24 गते दुवै पक्षलाई अदालतमा बोलाएको छ। संघीय सरकार तथा जलस्रोत नियमावली विपरीत उपभोक्ता समिति विघटन गरी तटस्थ समिति गठन गरेको भन्दै समितिले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। यता नगरपालिकाले भने 2071 सालमा भएको उपभोक्ता समितिको निर्वाचनमा पराजित राजेन्द्र अधिकारीले तटस्थ समितिको अध्यक्षमा चयन गरेको छ। लामो समयदेखि अधिवेशन नगरेको र नगरपालिकाको जलस्रोत ऐन विपरीत रहेकाले समिति विघटन गर्नु परेको नगर प्रमुख भीमप्रसाद ढुङ्गानाले बताउनु भएको छ।